र माछाहरूलाई यो वार्निङ पठाइदिँदा हुन्छ, आइसक्यो माझी दाइ टिम आइसक्यो भनेर। यात्राको सुरुवात चाहिँ शुद्ध सुपारी पानबाट गर्नुपर्छ। त्यसो गर्दा माछा पनि पर्छ, बाटो पनि राम्रो हुन्छ, कलरफुल हुन्छ, रेड।
हस् त, ल ल विष्णु रेडी हो नि?
ल एकदम, म त 12 बजीदेखि रेडी भएको नि, प्रवीण दा ढिलो गरेर मात्र।
Really, man? Oh, it's so big, guys.
So big, really?
हेर्नु न, हेर्नु कतिको
कलेजी माझमा मनको हो रहरा कान्छीलाई घुमाउनु काठमाडौँ।
Hello and good afternoon. Welcome back to my channel guys, हैन। आज हाम्रो स्पेसल टिम चाहिँ स्पेसल डिप फिसिङको लागि जाँदैछौँ हामी। तपाईँहरूले हाइलाइट्सहरू देखेर पनि थाहा भइसक्यो होला हामी कहाँ जाँदैछौँ र के गर्छौँ भनेर। सो म तपाईँहरूलाई सबै कुरा देखाउने प्रयास गर्नेछु। मेरो छेउमा हुनुहुन्छ हाम्रो विष्णु सर, अहिले उहाँ ड्राइभ गरिरहनु भएको छ। के छ यो इभेन्ट्सको बारेमा के दुई शब्द राखिदिनुहोस् न।
हामी चाहिँ अहिले यो स्पेसल टिम, स्पेसल होम केयरबाट स्पोन्सर गरेको स्पेसल टिमको लागि एउटा स्पेसल इभेन्ट्स ट्रिप भनौँ र डिप सी फिसिङ प्रिटी मच हामी सबैजनाको यो फर्स्ट टाइम नै हो। Let's see होइन, let's experience कस्तो हुन्छ deep sea fishing. So we are really excited to get to there and show you guys everything we see as possible we can.
Thank you. So हाम्रो यात्रा चाहिँ मेरील्यान्डको हो। हामी भर्खर भर्खरै हिँड्यौँ अहिले होइन। हामी लगभग कतिवटा गाडी छ हाम्रो? I think we have 4 cars. अनि हाम्रो प्रजिताहरू अलिक अगाडि हुनुहुन्छ होला। I think we are the last vehicle on the road होइन। So anyway guys, stay tune. हामी उहाँ पुगेर हामी के के गर्नेछौँ तपाईँहरूलाई सबै देखाउने प्रयास गर्नेछौँ। अहिले चाहिँ हामी आइसकेको छौँ। सुरुवात चाहिँ हाम्रो यहाँ तास खेलाबाट होला जस्तो भइरहेछ।
कतिवटा जोकर हाल्ने लेख्ने एउटा डट पनि त काहीँ न काहीँ राख्दैको हुनुपर्ने हो।
यो कलरवाला खोइ, तिमीले कलरवाला फालेको, कलरवाला राख न जोकर।
हामी चाहिँ सबैजना आइसकेर पनि भोकाएको अवस्था होस्। अहिले पुरै यता किचनमा पकाउने कार्यक्रम भइरहेछ। माल त यहाँ परेछ त, यो चाहिँ खेल्नु पर्ने हो नि त। हामी चाहिँ अहिले यहाँ बार्बिक्यू बाहिर गर्दैछौँ। हाम्रो दाईहरू पछाडि हुनुहुन्छ। म दाईहरूलाई के प्रश्न गर्दैछु। विशेष गरी म प्रजिताबाट सुरु गरेँ। भोलिको इभेन्टको विषयमा दुई शब्द, के कस्तो, कहाँ छौँ हामी र के गर्छौँ भोलि?
भाइ अहिले रातिको 12:30 बजेको अवस्था छ।
हजुर।
अब हामी सुत्छौँ भन्ने ठान्नु होला, हामी सुत्दैनौँ। हामी बिहानको 5 बजीसम्म यस्तै हो, त्यसबाट 2-4 घन्टा सुत्छौँ अनि हामी एटलान्टिक ओसन फिसिङ जाँदैछौँ र माछाहरूलाई यो वार्निङ पठाइदिँदा हुन्छ, आइसक्यो माझी दाइ टिम आइसक्यो भनेर।
हरि दाईकोबाट छोटो दुई शब्द फेरि।
Thank you सागर भाइ। एगेन फेरि यो रात्रिकालीन समयमा दिउँसोबाट हाम्रो सुरु भएको यात्रा रात्रिकालीन अहिले समय भएछ। We are having so much time. हामी अहिले सोलोमन मेरील्यान्डमा छौँ। सो भोलि आजको यो जुन एकदमै रात्रिकालीन भोजन सके पछाडि we're ready for tomorrow deep fishing in Atlantic Ocean हामी सबै एक्साइटेड छौँ। So please guys, stay with us.
Thank you, thank you, thank you so much.
ठ्याक्कै रेडियो नेपाली
Ganesh दाईकोबाट पनि छोटो मिठो दुई शब्द भोलिको इभेन्टको विषयमा।
दुई शब्द मात्रै। ल, एकदमै हामी इन्जोय गर्छौँ भोलि। धेरै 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 कामबाट थकित भएर हामी यहाँ हामी सबै साथीभाइहरू भेला भएर अब हामीले पनि एक दिन चाहिँ you have to treat yourself भन्ने थिमको अनुसारले हामी यहाँ आएको छौँ।
That's cool. Oh,
सो भोलि हामी एटलान्टिक ओसनमा एकदमै 7-8 घन्टा चाहिँ मस्त समुद्रको बिचमा बसेर, सिपमा बसेर हामी चाहिँ बोटिङ, फिसिङहरू सबै गर्छौँ र इन्जोय गर्छौँ।
wow.
धन्यवाद।
Thank you so much. अब हाम्रो यता दाईकोबाट दुई शब्द भोलिको लागि।
धन्यवाद भाइ, विशेष गरेर यो टिमको लागि जो मलाई पनि निमन्त्रणा गरेर यहाँ यति रमाइलो शान्त ठाउँमा ल्याएर यहाँ ल्याइदिनु भएको छ।
हजुर
अब भोलिको लागि म धेरै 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 एक्साइटेड छु।
हजुर हजुर,
डिप सी फिसिङ एउटा नयाँ experience in the center of the ocean होइन, सेन्टर नभनौँ, साइड अफ the ocean होइन,
Motion of the ocean.
Motion of the ओसनमा। अब हेरौँ भोलि फर्केर आएपछि फेरि एकचोटि बसेर गफ गरौँला त्यहाँको अवस्थाबारे होइन। धन्यवाद।
Thank you so much. हाम्रो विष्णु सर पनि हुनुहुन्छ यहाँ। विष्णु सर, दुई शब्द छोटो मिठो भोलिको लागि।
ल thank you Sagar sir होइन। र अब यहाँनिर हामी लामो समय पछाडि यो स्पेसल टिमको एउटा अब यो माझी दाईको है टिम बनाएर चाहिँ ग्रुप बनाएर हामी यहाँ ह्यारिसबर्ग पेन्सिल्भेनियाबाट मेरील्यान्ड आइपुगेका छौँ, लाइक 3-4 our drive गरेर।
झन्डै बिगाऱ्यो। हजुर,
सबैको लागि यो एउटा नयाँ एक्सपिरियन्स होइन। यहाँनिर अब पिँढीमा हामी सबैजना नयाँ छौँ, यो डिप सी फिसिङको एक्सपिरियन्स गर्नको लागि हामी यहाँ आइपुगेका छौँ। आज चाहिँ हामी यो ओसनको छेउको नजिकैको एउटा एयरबिएनबीमा बसेका छौँ। यहाँ एकदम पार्टी सार्टी चलिरहेको छ। अब भोलि चाहिँ हामी बिहानै हामी हन्ट गर्न फिस ठुल्ठुला अब फिसहरू हन्ट गर्नको लागि हामी जाँदैछौँ। र गाइस स्टे ट्युन है। हामी अब भोलि कस्ता कस्ता हामीले फिसहरू देखिन्छ, के गरिन्छ, के कति हन्ट गरिन्छ भनेर चाहिँ हामी देखाउँदै जानेछौँ। ल स्टे ट्युन। ल
अब हाम्रो खेल सुरु हुन्छ। कौन बनेगा टप माझी दाइ?
करोडपति
अब यो चाहिँ अहिले गेस गर्ने भोलि
होइन, भोलिको लागि यो कतिवटा चारवटा बास्केट ल्याएको हामीले एउटा बास्केट पनि भर्न सकिन्छ कि सकिँदैन त्यहाँ छ क्या कुरो चाहिँ।
हो। अब प्रश्न के छ भने भोलि पहिलो माछा कसको हातबाट
त्यो पनि हो।
चिरफार गर्ने हो
मर्दैछ गेस गर्नु। त्यो जसले पुग्छ एमाजोन गिफ्ट कार्ड छ भने त भाइ 50
होइन, त्यो जसलाई मारे पनि पहिला सर्जरी गर्न चाहिँ गणेश दाइलाई दिनुपर्छ।
होइन या
मलाई आउँदैन यार, त्यो कुखुरा त फोर्न आउँदैन, त्यो मासुको त झन्।
होइन, यो टिममा कोही कसैको नाम भन्नु पऱ्यो नि त, को हो त पहिलो भोलिको चाहिँ ल लक्की माछा मार्ने मान्छे को हुनसक्छ?
ल लक्की जो भए पनि अब माछा फोर्नेको कुरा आयो होइन, हामीले माछा नफोरे पनि केही न केही त फोर्न हामीलाई आउँछ, तर त्यो फोर्ने छैन हाम्रो होइन।
होइन होइन,
म एन्सर भनिदिउँ?
तर
यस गणेश दाई, माइक्रोफोन गणेश दाईलाई।
यहाँ भेट्छ होला जस्तो लाग्यो यहाँबाट।
गणेश
खोइ
भेट्छ भेट्छ।
गणेश दाई,
कि यहाँ गोजीमा राख्नु तपाईँको
है, मैले गेस गरेको चाहिँ हाम्रो सुख सुब्बा भाइ हो, किनभने
ओ
उहाँहरूको स्पेसल टिम 4 जना आउनु भएको छ नि त। सो मलाई लाग्छ उहाँहरू एकदमै त्यो पहिलाको एक्सपिरियन्सलाई चाहिँ अझै निखारेर आउनु भएको छ।
अलिकति तमतयारसँगले आउनुभएको होला जस्तो है।
सो सुख सुब्बा भाइको टिमले चाहिँ निकाल्छ र नाम भन्नुपर्छ भने चाहिँ मैले सुख सुब्बा भाइ भन्छु म।
पहिलो सुखजी, उहाँ तपाईँ गेस्ट, तपाईँको यहाँको गेस्ट
ठिक छ ल उहाँले होइन, मेरो पनि त्यही हो। अब हामी त अब सबैजना तपाईँकै तालमा आइयो होइन।
होइन।
अब हामी कोही पनि सबै इनएक्सपिरियन्स नै छौँ नि त होइन।
यसमा चाहिँ मैले बुझेअनुसार चाहिँ मेरो एक्सपिरियन्सको आधारमा चाहिँ होइन, डिपसी फिसिङ गर्दाखेरि के हुन्छ भन्दाखेरि चारो लगायो अनि सबै त्यो डोरी झार्यो क्या तल बोटबाट स्ट्रेट तल,
हामी भनेको चाहिँ मैले पनि त्यही
एकदमै डिप।
कसको खान्छ। अब त्यो एक्सपिरियन्स भन्दाखेरि पनि के चाहिँ हुँदो रहेछ त्यसमा भन्दाखेरि नि टाइमिङ को कति लक्की छ र कसको खाइदिन्छ क्या त।
कति लक्की छ त त्यहाँ हो
अब यत्तिकै अब हामी त हाम्रै मात्रै प्राइभेट भयो, तर पहिले म गएको भनेको चाहिँ अब त्यो जेनरल थियो होइन, वरिपरि अब जम्मै सबै सबै अब त्यो तार मात्रै लाउने।
तर ज्याकजी, तपाईँले चुज the correct एन्सरमा चाहिँ नि निबन्धै लेख्नु भएन।
भनेपछि
यहाँ क्वेसन यति मात्र हो, कसको हातबाट पहिलो माछाको हत्या हुँदैछ? सिधा।
त्यो भनेको त झन्डै त्यो माझी दाइले जाल हाने जस्तै भइगयो नि त, त्यो त त्यति मजा पनि भर्नु हुने भयो नि त, त्यही पाराले हो नि त होइन।
यो मैले अहिले यो गर्दा नि तिमीले यति धेरै दुःख गरिरहेको छौ होइन, मैले चाहिँ तिम्रो नामले
ए आधा त मरिहाल्यो नि त अहिले नै।
पहिलो
तर अब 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 कुरो के,
होइन, I think त्यो हामीले त्यो जाल, त्यो उनीहरूले त्यसरी त्यो जाल जस्तो हान्दैन होला जस्तो लाग्छ मलाई चाहिँ लास्टसम्म, किनभने त्यो लङ उसमा
भोलि कुन माछा पर्छ त हाम्रो,
जाल होइन,
भएकोले गर्दाखेरि चाहिँ
कुन माछा?
रोड नै हान्छ होला।
यो माछाको
रडै हान्छ।
टिमलाई ल्याउने प्रयास उहाँको थियो। हिज म्यासाचुसेटमा हुनुहुन्थ्यो पहिला होइन। मेरो आदरणीय साइनोले मेरो फोपङ, यहाँ भनेको फेरि अनुवाद नेपालीमा मेरो काका है। सो एकदमै one of the gentleman, one of the finest leader हाम्रो किराँत कम्युनिटीमा पनि होइन, बुद्धिस्ट कम्युनिटीमा पनि। अहिले हामी एउटा सौभाग्य, उहाँ हाम्रो ह्यारिसबर्ग यानि कि एटलिस्ट सेन्टर पिएममा कार्यालयमा हुनुहुन्छ। सो उहाँको परिकल्पनामा आएर जो उहाँको लिडरसिपमा, उहाँको इनिसिएसनमा होइन आएर आज हामी सबै भेला हुन सकेका छौँ। So let's give a big hand and thanks to appreciation to Mister Sukh Subba हाम्रो पुसाना। Thank you so much, thank you so much for having us. अनि फेरि पनि म सबैको माझ भन्न चाहन्छु, आज यो उहाँले मिलाउनु भयो, इनिसिएसन गर्नुभयो, तर हामी बस्ने कहाँ बस्ने, होटेलमा बस्ने कि मोटलमा बस्ने कि 5 स्टार बस्ने कि 3 स्टार बस्ने, तर लास्टमा एयरबिएनबी
तर अन्तिममा 5 स्टार
5 स्टार होइन। So let's give our sponsors अनि हाम्रो आत्मिक दाई, आत्मीय दाई प्रजित दाईको लागि जोरदार ताली। Thank you दाजु, तपाईँको फलोस् फुलोस् रियल स्टेट एकदमै फलोस् फुलोस्, एकदम हिमाल चुली जस्तो माथि फक्रिएर जाओस्, हाम्रो शुभकामना।
स्पोन्सरको नामै माग्नु पाइएन है भने
राइट, माथिको जति एक्टिभिटी चलिरहेको थियो त्यो पनि बन्द गरेर मैले बोलाएर होइन है, गणेश दाईको आवाज गुन्जमान भएर त्यो आवाज सुन्नको निम्ति, मनोरञ्जन लिनको निम्ति उहाँहरू सबै आइदिनु भएको छ। र मैले छुट्याउनु नहुने नाम एउटा जस मेरो ज्वाइँ, मेरो माग्छा कुङ्बा, हाम्रो माङ्स के अरे भर्खरै अमेरिकामा नयाँ हुनुहुन्छ। Welcome to USA, welcome to Harrisburg हाम्रो मेरो कुङ्बालाई पनि, र हामीसँग आइदिनु भएको छ। Thank you so much. Mister Dilip Sharma हुनुहुन्छ र welcome every one. अब भने फेरि फेरि गणेश दाईको सुमधुर आवाजबाट हामी केही कोसेली सुन्नेछौँ।
भने
त्यस पछाडि भने please I'm not gonna oblige anybody, तर मेबी एक दुईजना हामी यहाँ पिक गरेर बोलाउनेछौँ। विशेष प्रजित दादा, show is not over. Yes, Hindi यति मिठो सुमधुर आवाजबाट हिन्दी गीत एउटा सुन्नेछौँ। त्यस पछाडि पनि अरू हामी बिस्तारै आउनेछौँ। मेबी अन्तिम समय रह्यो भने अन्त्य म पनि हानिदिन्छु के छ र, रमाइलो हो, न जजमेन्ट। र अहिले पनि ढिलो नगरेर गणेश गुरुङ दाई, stage yours. Let's give one more time to Ganesh दाई।
Thank you so much, thank you so much भाइ। अब मेरो भाइ, मेरो साथी सबैजनालाई फेरि पनि अब हामी रमाइलो गरौँ एकछिन होइन। त्यही पर्पजको लागि आएका छौँ हामीहरू आज यहाँ। सो म धेरै चाहिँ गाउँदिनँ, एक दुईवटा गाउँछु। गलेको पनि छु होइन। अनि मलाई मनपर्ने मेरो हृदयमा एकदमै छाप छोडेको सङ्ग्सहरूमा एक दुईवटा गाउँछु। अनि
लोलाएका ती ठुला तिम्रा दुई नजरले
Wow, wonderful.
कहाँ दुख्छ प्रिय तिमीलाई के बता, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बता, छाती खोली देखाऊ कि, छाती खोली देखाऊ कि मुटु भित्रै लुकाऊ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बता।
चेक।
दुखाइको सीमा छैन जहाँ मिचेनी सन्चो हुँदैन। दुखाइको सीमा छैन, जहाँ मिचेनी सन्चो हुँदैन। केही पल तिमी नजिक भएदेखि अलिकति बिसेक हुन्थ्यो कि, अलिकति बिसेक हुन्थ्यो कि। कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बता। हरेक अङ्ग मेरो डढिरहेछ, नशा नशामा रगत निख्रिसक्यो। हरेक अङ्ग मेरो डढिरहेछ, नशा नशामा रगत निख्रिसक्यो। साह्रै टाढा भयो तिमी मदेखि, भेट हाम्रो नहुने हो कि, भेट हाम्रो नहुने हो कि। कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बता। कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बता। छाती खोली देखाऊ कि, छाती खोली देखाऊ कि, मुटुभित्रै लुकाऊ। कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बता, तिमीलाई के बता, तिमीलाई के बता,
आमामामामामामामा
तिमीलाई के बता।
आमामामामामा त आगो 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 आगो।
Thank you.
ए
झै साँझमा तिमी फुल्यो कलेजी माझमा, रातो रानी फुले झै साँझमा तिमी फुल्यो कलेजी माझमा, मनको हो रहरा कान्छीलाई घुमाउनु काठमाडौँ सहर, कान्छीलाई घुमाउनु काठमाडौँ सहर, रातो रानी फुले झै साँझमा तिमी फुल्यो कलेजी माझमा, मनको हो रहरा कान्छीलाई घुमाउनु काठमाडौँ सहर, कान्छीलाई घुमाउनु काठमाडौँ।
हामी चाहिँ अब बोटमा जाने क्रममा हो, सबैजना तमतारको साथ। अनि यत्रो सामान छ त अझै लानुपर्ने नि। आमामा हाम्रो कुकम्यान हुनुहुन्छ यता।
बिहानीको घाम चाहिँ यस्तो मजाले लागिरहेछ।
यत्रो सागर यार, 2 दिन अगाडि दुःख गरेर ब्रेकफास्टको लागि सपिङ गरेको यार, ब्रेकफास्टै खान पाइएन त।
ल गुड मर्निङ टिम, हामी चाहिँ आज बोटिङको लागि अफिसियल्ली रेडी हुँदैछौँ होइन त? अब कति बजी हो यो अलिकति भनिदिनु पर्यो।
अब हाम्रो टाइम भनेको 20 मिनटमा हामी यहाँबाट पुगिरहेको हुन्छौँ।
हजुर।
साथीहरू सबै टाइममा उठे, टाइममै सुते, सबैजना सबै फ्रेस छ।
तर ब्रेकफास्ट चाहिँ मैले बनाउने जिम्मा लिएको थिएँ, तर बनाइन भन्नु नि त्यो पनि।
अब त्यो माछालाई भनिदिनु, संसारमा त्यति धेरै खानेकुरा छ ओसनमा, त्यो हामीले दिएकै खाएर पर्छ भने हामी जिम्मेवार छैन।
कडा है
हुँदा हुँदै
त। अनि कसले बनाएको?
अबै यो त मैले बनाएको नि बिहान है।
आफै
गणेश दाले don't worry don't worry, के के खान्छु भोलि म सबै रेडी गरिदिन्छु भन्नु।
हो र?
बिहान र केही छैन होइन।
के भएर
मर्निङ दा मर्निङ।
Good morning.
एक्लै एक्लै अनि खोइ हामीलाई छिन अनि सल्लाह बेगर।
म त बेलुका खाँदिनँ कि भाइ, सो बिहान चाहिँ खानै पर्छ।
हजुर है,
यो चाहिँ मेरो होइन, यो अरू अरू गाइजहरू।
अगाडि नै
म चाहिँ अन्डा र एउटा चिकन विङ्ससँग खाएको, त्यो पनि सकिनँ मैले क्या।
सल्लाह बेगर छ नि त तपाईँको त। अनि छैन त सल्लाह, अनि हामीलाई त अनि
यहाँ चाहिँ ज्यान बचाउ कार्यक्रम हो नि।
हो है। यता हामी लगभग अब फाइनल राउन्ड हो। ल आज चाहिँ हामी आइसकेको छौँ तमतारको साथ बोटमा। के छ दुई शब्द के छ त अब सुरुको लागि?
अब 2 शब्द भन्दा हिजोदेखि भनेको 4-5 शब्दै भइसक्यो होइन।
यहीँबाट सुरु गरौँ।
अब आजको लागि चाहिँ अब यहाँ सबैजनालाई बिहानै उठाएर यो गरेर अब कोही पनि उठ्न मानेकै थिएन, जबरजस्ती उठाएर चाहिँ ल्याइयो। 4-5 बजीसम्म सुतेँ। स्पेसली प्रदीप दालाई त मैले ओछ्यानमै गएर उठाएको हो क्या, फ्याट्टै नि हो फ्याट्टै होइन रातभरि।
आमा कडा हो है,
र अहिले ल्याएर चाहिँ यहाँनिर स्थानमा ल्याइ पुऱ्यायो। अब यो बोटहरू कुन चाहिँ लाने हो भन्ने कुरो छानेर झ्याप्पसँगले जाने हो।
कडा।